कर्णाली प्रदेशमा गरिबीको दर 26%, राष्ट्रिय तथ्याङ्कभन्दा 6% बढी।
हिंसा विकको घटना भएको 27 दिनपछि अन्तिम संस्कार गरियो। दोषीलाई सजाय र निर्दोषलाई न्याय दिन 3 जना नाबालकका आफन्तको माग।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। सुर्खेतमा पेट्रोल प्रति लिटर 201 रुपियाँ पर्ने।
र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा हैदराबादले कोलकातालाई हरायो। आज पन्जाब र चेन्नई भिड्ने। हिमाल पहाड तराई जोड्छौँ सबैलाई। बिहानको भेरी खबरबाट डिलु रावत र केशव ढकालको नमस्कार। तपाईँ हामीलाई radiobheri.com.np mobile application र हाम्रो पात्रोका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णाली प्रदेशमा गरिबीको दर 26% रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार कर्णालीमा 26.69% नागरिक गरिबीको रेखामुनि रहेका छन्। यो औसत राष्ट्रिय तथ्याङ्कको 6% बढी हो। तथ्याङ्क अनुसार नेपालमा झण्डै 20.27% जनसङ्ख्याको औसत गरिबीको रेखामुनि रहेको छ। पछिल्लो पटक गरिबी मापन गर्दा वार्षिक 72,908 रुपियाँको आधारमा गरिएको छ, जुन आर्थिक वर्ष 66-67मा 19,261 रुपियाँ रहेको थियो। गरिबीको नयाँ रेखा अनुसार प्रति वर्ष प्रति व्यक्ति जम्मा खर्च 72,908 रुपियाँभन्दा कम खर्च गर्ने व्यक्तिलाई गरिबी अन्तर्गत वर्गीकरण गरिएको छ। नयाँ गरिबीको वर्गीकरण अनुसार नेपालमा करिब 20.27% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको प्रतिवेदनले देखाएको छ। जसअनुसार सहरी क्षेत्रमा 18.34% र ग्रामीण क्षेत्रमा 24.66% जनसङ्ख्या गरिबीको रेखामुनि रहेको छ। प्रदेशगत रूपमा हेर्दा सबैभन्दा बढी गरिबीको दर सुदूरपश्चिम प्रदेशमा र सबैभन्दा कम गण्डकी प्रदेशमा रहेको छ। सुदूरपश्चिम प्रदेशमा 34.16% गरिबीको दर रहँदा सबैभन्दा कम गण्डकीमा 11.88% रहेको छ। यस्तै कोशी प्रदेशमा 17.19, मध्य प्रदेशमा 22.53, बागमती प्रदेशमा 12.59, लुम्बिनी प्रदेशमा 24.34 र कर्णाली प्रदेशमा 26.69% गरिबीको दर रहेको छ। तथ्याङ्क कार्यालयले देशैभरका स्थानीय तहको गरिबीको दर समेत मापन गरेको छ। प्रतिवेदन अनुसार 309वटा स्थानीय तहको गरिबी दर राष्ट्रिय औसत 20.27% भन्दा कम छ भने 444वटा स्थानीय तहको गरिबीको दर राष्ट्रिय औसतभन्दा बढी रहेको छ। स्थानीय तहमा गरिबीको दर न्यूनतम 1.18 प्रतिशतदेखि अधिकतम 77.89%सम्म रहेको प्रतिवेदनमा उल्लेख छ। धेरै गरिबी हुने स्थानीय तह कर्णाली र सुदूरपश्चिमका रहेका छन्। जिल्लागत गरिबीको दर सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशको अछाम जिल्लामा 49.58% रहेको छ भने सबैभन्दा कम गण्डकी प्रदेशको कास्की जिल्लामा 5.63% रहेको छ। प्रतिवेदन अनुसार जाजरकोटको जुनिसादे गाउँपालिका नेपालकै सबैभन्दा धेरै गरिबी देखिएको छ। 23,771 जनसङ्ख्या मध्ये 77.89% गरिबीको रेखामुनि रहेका छन्।
सुर्खेतमा बलात्कारपछि हत्या गरिएको भनिएका 16 वर्षका इन्सा विकको शव आफन्तले घटना भएको 27 दिनपछि हिजो बुझेका छन्। जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहन बुढथापाले कर्णाली प्रदेश अस्पतालमा रहेको शव आफन्तले हिजो बुझेका बताउनु भएको छ। पक्राउ परेका चारैजनालाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले आदेश दिएपछि पीडित परिवार शव बुझ्न तयार भएको बताइएको छ। गत फागुन 23 गते ट्युसन पढ्न घरबाट निस्केकी निशा वीरेन्द्रनगर नगरपालिका 1मा रहेको जनजागरण सामुदायिक वनमा अचेत अवस्थामा फेला पर्नु भएको थियो। उहाँ आफ्ना प्रेमी भनिएका युवासँग त्यहाँ पुगेको बताइएको छ। उहाँलाई प्रदेश अस्पताल पुर्याउँदा चिकित्सकले मृत घोषणा गरेका थिए। प्रहरीले उही दिन घटनास्थलबाट हिंसाका प्रेमी भनिएका किशोर र भोलिपल्ट उजुरीका आधारमा अरू 3 जना किशोरलाई नियन्त्रणमा लिएको हो। प्रहरी प्रतिवेदनमा एकजनाले बलात्कार गरेको र अचेत भएपछि साथीहरूले ज्यान जोगाउन उचित पहल नगरेको उल्लेख गरिएको छ। तर सरकारी वकिलको कार्यालयले भने सामूहिक बलात्कारको माग दाबीसहित अभियोग पत्र दर्ता गरेको छ। पक्राउ परेका किशोरका प्रेमी भनिएका सहित चारैजना अभियुक्त 18 वर्षभन्दा कम उमेरका र एकै विद्यालयका विद्यार्थी रहेका छन्। 3 जना नाबालकका आफन्तले भने निर्दोषलाई फसाउन खोजेको भन्दै दोषीलाई सजाय र निर्दोषलाई न्याय दिन माग गर्दै प्रदर्शन गरेका छन्। यसैबीच हिजै उहाँको अन्त्येष्टि गरिएको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले यातायात व्यवस्था कार्यालय र मालपोत कार्यालय सुर्खेतबाट कामको प्रलोभन देखाई पैसा माग्ने 16 जनालाई पक्राउ गरेको छ। प्रहरीले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 7 इतराम स्थित यातायात व्यवस्था कार्यालय सुर्खेतबाट 10 महिला र मालपोत कार्यालय सुर्खेतबाट 6 पुरुष गरी 16 जनालाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी मोहनजङ बुर्थापाले उनीहरूले सेवाग्राहीको सवारी दर्ता किताब बिलबुक नवीकरण र जग्गा नामसारी तथा भूसेवाका काम गरिदिन्छु भनी रकम लिएको बताउनुभयो। यी दुई कार्यालयमा बिचौलियाको काम गरिरहेको सूचनाका आधारमा प्रहरी सहायक निरीक्षक किशोर खत्रीको नेतृत्वमा खटिएको प्रहरीको टोलीले उनीहरूलाई नियन्त्रणमा लिएको हो।
देशभर एकैसाथ सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईको उत्तर पुस्तिका परीक्षण पनि परीक्षा भएको दिनबाटै सुरु गरिएको छ। एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने योजना अनुसार परीक्षा जहाँ भएको हो त्यही केन्द्रबाट उत्तर पुस्तिका परीक्षण सुरु गरिएको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले परीक्षा केन्द्रमा नै परीक्षण केन्द्र कायम गरी उत्तर पुस्तिका परीक्षण सुरु गरिएको बताउनु भएको छ। प्रत्येक विषयको उत्तर पुस्तिका परीक्षण गर्न परीक्षकलाई बढीमा 3 दिनको समय दिएको उहाँको भनाइ छ। यसअघि गोप्य रूपमा परीक्षण केन्द्र तोक्ने गरिन्थ्यो भने एउटा प्रदेशको उत्तर पुस्तिका अर्को प्रदेशमा लगेर परीक्षण गर्ने चलन रहेको थियो। राष्ट्रिय परीक्षा बोर्डले परीक्षा हरेक दिन बिहान 8 बजेदेखि 11 बजेसम्म सञ्चालन हुने जनाएको छ। यसैबीच कर्णाली प्रदेशका 10 जिल्लाबाट यस वर्ष माध्यमिक शिक्षा परीक्षामा 38,379 विद्यार्थी सहभागी भएका छन्। यसमा नियमिततर्फ 32,255 र ग्रेड वृद्धितर्फ 6,124 परीक्षार्थी रहेको शिक्षा विकास निर्देशनालय सुर्खेतले जनाएको छ।
नेपाल आयल निगमले पेट्रोल, डिजल र मट्टीतेलको मूल्य बढाएको छ। आजदेखि लागू हुने गरी प्रति लिटर 15 रुपियाँको दरले मूल्य बढाएको हो। सुर्खेत र दाङ क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 201 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 181 रुपियाँ पुगेको छ। अब काठमाडौँ, पोखरा, दिपायलमा भने पेट्रोलको मूल्य प्रति लिटर 202 रुपियाँ पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 181 82 रुपियाँ पुगेको छ। यस्तै चाराली, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी लगायतका क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 199 रुपियाँ 50 पैसा पुगेको छ भने डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 179 रुपियाँ 50 पैसा कायम भएको छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
छोट रहे दोकान चाह बड़का व्यवसाय, संभावना के शुरुआत बा नेपाल पे क्यूआर संगे।
प्रत्येक भुक्तानी में विश्वास नेपाल पे क्यूआर संगे।
ढुक्क सक्कु ग्राहक, निस्फिकिर सक्कु विक्रेता, सक्कु नेपालिन के भरोसा नेपाल पे क्यूआर संगे। नेपाल पे क्यूआर में आबद्ध हुइक लग आजु आपन बैंक, वित्तीय संस्था चाह वॉलेट में संपर्क करी। Mobile banking app, wallet, connect IPS ओ इंटरनेशनल पेमेंट ऐप मन से नेपाल पे क्यूआर में सहजिल से भुक्तानी पाएं। नेपाल पे क्यूआर, नेपाल के अपने क्यूआर।
सूचना।
यही चैत 21 गते शनिबारका दिन वीरेन्द्रनगर नगरपालिकाको वडा नम्बर 16मा पशुपन्छी विकास निर्देशनालय सुर्खेतको आयोजनामा एक दिने निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन हुन गइरहेकाले आफ्ना पशुहरूलाई उपचार गरी सेवा लिन हुन अनुरोध गर्दछौं।
शिविरमा प्रदान गरिने सेवाहरू: पशु बन्ध्याकरण सेवा, बोका, राँगा र साँडे, बिरामी पशुको स्वास्थ्य परीक्षण तथा उपचार सेवा, आन्तरिक परजीवी नियन्त्रणका लागि औषधि खुवाउने, घरपालुवा कुकुरलाई रेबिज खोप सेवा। शिविर सञ्चालन हुने स्थान 16 नम्बर वडा कार्यालय नजिकैको खुल्ला चौर, समय बिहान 8 बजेदेखि दिउँसो 3 बजेसम्म।
कर्णाली प्रदेश सरकार, भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, पशुपन्छी विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय सुर्खेतबाट सर्वसाधारणलाई जानकारी गराइन्छ कि कार्यालयबाट बिक्री गरिने खाद्यान्नको मूल्य सूची यस प्रकार रहेको छ। अरुवा मोटो चामल 25 केजीको 1350 रुपियाँ, अरुवा मध्यम चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल 25 केजीको 1475 रुपियाँ, अरुवा सोना मन्सुली चामल एफआर 25 केजीको 1475 रुपियाँ, स्टिम जिरा मसिनो चामल 25 केजीको 2050, स्टिम जिरा मसिनो चामल एफआर 25 केजीको 2050, सूर्यमुखी तेल प्रतिपेटी 2860, सोयाबिन तेल प्रतिपेटी 2800 र तोरी तेल प्रतिपेटी 2600।
र चिनी प्रति केजी 100 रुपियाँ। थप जानकारीका लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, सुर्खेत। सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा
यही चैत 21 गते शनिबारका दिन
यस गुरुङ हस्पिटल, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायाँ पोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाँठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क: गुरुङ हस्पिटल प्रालि, गुरुङ फार्मेसी, गुरुङ मेडिकल हल, मंगलगढी चोक, सुर्खेत। फोन नम्बर 083520402 र 522148।
Kajaria Tiles, your world-class luxury.
सबैको मन छुने।
रेडियो भेरी एफएम।
सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो हाम्रो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि तपाईँ हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशमा गरिबीको दर 26%, राष्ट्रिय तथ्याङ्कभन्दा 6% बढी, पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो, सुर्खेत लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 201 रुपियाँ पुग्यो लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली करिडोरको हुम्ला खण्डको सर्केघाट गाउँपालिका 1 को खच्चामा सडक अवरुद्ध भएको छ। सुक्खा पहिरो गएपछि यातायात अवरुद्ध भएको हो। एक्कासी माथिबाट सुक्खा पहिरो खसेपछि कर्णाली करिडोरका खच्चामा यातायात सेवा अवरुद्ध भएको नेपाल प्रहरीका सही शङ्कर खड्काले बताउनुभयो। सुक्खा पहिरो खस्दा सडकमा बाटो भरिएपछि सडक अवरुद्ध भएको उहाँले बताउनुभयो। सडकमा खसेको पहिरो पन्छाउने कार्य पनि भइरहेको प्रहरीले जनाएको छ। यो क्षेत्रमा सधैँ सुक्खा पहिरो खसेर यातायातका सेवा अवरुद्ध हुने गरेका छन्।
कालीकोटको पलाता र पाचाल झरना गाउँपालिकालाई राष्ट्रिय राजमार्गमा जोड्ने पक्की पुल निर्माणको सम्झौता मिति सकिएको एक वर्ष बितिसक्दा पनि अझै पूरा हुन सकेको छैन। पलाता गाउँपालिका पूर्ण रूपमा तथा पचाल झरना गाउँपालिकाको वडा नम्बर 1 देखि 5 सम्मका वडालाई राष्ट्रिय राजमार्गमा जोड्ने उद्देश्यले पुल निर्माणको ठेक्का भए पनि पुल बन्न नसकेको हो। सम्झौता अनुसार पुल निर्माण 81 चैत 25 गतेभित्र सम्पन्न गर्ने उल्लेख भए पनि काम नहुँदा स्थानीय आक्रोशित बनेका छन्। कर्णाली प्रदेश सरकारबाट आयोजना स्वीकृत भई बजेट व्यवस्था भएपछि भौतिक पूर्वाधार विकास कार्यालय कालीकोट मार्फत ठेक्का भई निर्माण सम्झौता भएको छ। अहिलेसम्म खाल्टो खन्ने बाहेक अरू कुनै काम नभएको भन्दै स्थानीयहरूले काम छिटो सम्पन्न गर्न माग गरिरहेका छन्। पुल निर्माणको निर्माण कम्पनी र भौतिक पूर्वाधार विकास कार्यालय कालीकोट बीच 77 असोज 13 गते सम्झौता भएको हो। स्थानीय प्रकाश कठायतले काम नगर्ने निर्माण व्यवसायमाथि कानून बमोजिम कारबाही गर्न माग गर्नुभएको छ। उहाँले मागको सुनवाई नभए स्थानीय युवा स्वयं निर्माण व्यवसायलाई खोज्दै जाने चेतावनी पनि दिनुभएको छ। कठायतले पाचल झरनाको पुरानो केन्द्र जाजरकोटदेखि पोखरासम्मको सडक निर्माण आयोजना पनि अलपत्र परेको बताउनु भएको छ। यो सडकका लागि पूर्वाधार विकास कार्यालय कालीकोट र प्रभु निर्माण सेवा कालीकोट बीच 77 फागुन 3 मा सम्झौता भएको छ। सम्झौता अनुसार 81 जेठ 20 भित्र सम्पन्न गर्नुपर्ने भए पनि अहिलेसम्म काम सुरु नभएको उहाँको भनाइ छ। भौतिक पूर्वाधार विकास कार्यालय कालीकोटका प्रमुख प्रभाकर सिंहले समयमै काम पूरा नभएपछि निर्माण व्यवसायलाई 84 असान्त मसान्तसम्ममा म्याद थप गरिएको बताउनु भएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेल र कालीकोटका प्रतिनिधि सभा सदस्य महेन्द्रबहादुर शाहीलाई पनि यस विषयमा गम्भीर बन्न स्थानीयले आग्रह गरेका छन्।
हुम्लाको जिल्ला अस्पताल चिकित्सकको अभावमा उपचार सेवा प्रभावित भएको छ। सदरमुकाम सिमकोटमा रहेको जिल्ला अस्पतालमा चिकित्सक अभाव भएपछि बिरामीले सास्ती खेप्नु परेको छ। 15 शय्याको यो अस्पतालमा कहिल्यै दरबन्दी अनुसार विशेषज्ञ चिकित्सक भने नभएको पाइएको छ। त्यसका कारण जनताले उपचार पाउने सपना अधुरै रहने गरेको छ भने कतिले समयमा उपचार नपाउँदा ज्यानै गुमाउनु परेको छ। स्वास्थ्य सेवा कार्यालय तथा अस्पतालका प्रमुख डाक्टर उमाकान्त तिवारीले अस्पतालमा दरबन्दी अनुसार चिकित्सक नभएको बताउनु भएको छ। नमौ तहका विशेषज्ञ चिकित्सकमा मात्रै 3वटा दरबन्दी थप भए पनि 3वटै दरबन्दी अहिलेसम्म खाली रहेका छन्। एकजना स्त्री तथा प्रसुति रोग विशेषज्ञ, एकजना जनरल सर्जन र एकजना नसा तथा हाड जोड्ने रोगका चिकित्सकको दरबन्दी भए पनि चिकित्सक छैनन्। यस्तै 4 जना मेडिकल अधिकृत आठौं तहका दरबन्दी रहेकोमा 3 जनाको पदपूर्ति भए पनि उनीहरू एकजना अध्ययन विदा र एकजना सुत्केरी विदामा रहेका छन्। अस्पतालमा एकजना मेडिकल अधिकृत निक साइमन नामक संस्थाबाट स्वयंसेवी रूपमा र 2 जना छात्रवृत्ति करारमा चिकित्सक रहनु भएको छ। एकजना डेन्टल सर्जन, 3 जना अहेब, 4 जना जनरल नर्सिङ सहित दरबन्दी पनि अस्पतालमा रहेको भए पनि दरबन्दी भने पूर्ण हुँदैन। कतिपय अवस्थामा त अस्पतालमा एकजना पनि चिकित्सक नहुने गरेको स्थानीयको गुनासो रहेको छ। प्रमुख डाक्टर तिवारीले विशेषज्ञ चिकित्सक आउनै नमान्दा सेवा प्रवाहमा कठिनाई भएको बताउनु भएको छ। उहाँले अस्पतालले दैनिक रूपमा इमर्जेन्सी सेवा, ल्याब सेवा, एक्सरे सेवा, भिडियो एक्सरेदेखि जिल्लामै सुत्केरी गराउने सेवा भने दिँदै आएको बताउनु भएको छ।
दाङको घोराही उपमहानगरपालिका 15 मा रहेको सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत 26 जना छात्रालाई निशुल्क साइकल वितरण गरिएको छ। टाढा घर भएका छात्रालाई पढ्नका लागि विद्यालय आउन सजिलो होस् भनेर विभिन्न संस्थाको सहयोगमा कक्षा 6 देखि 9 कक्षासम्मका छात्रालाई निशुल्क साइकल वितरण गरिएको हो। विद्यालयदेखि टाढा घर भएका विद्यार्थीलाई नियमित समयमै विद्यालय उपस्थित हुन सहयोग गर्ने उद्देश्यले साइकल वितरण गरिएको प्रधानाध्यापक सहायक प्रधानाध्यापक प्रकाश डाङ्गीले बताउनु भएको छ। शैक्षिक वर्ष 83 का लागि 20 जना गरिब तथा जेहेन्दार छात्र छात्रालाई पठन पाठन सहयोग गर्न छात्रवृत्ति वितरणको सम्झौता पनि गरिएको छ।
गत फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनपछि बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा 3वटा अध्यादेश पेश भएको छ। गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली, प्रतिनिधि सभा सदस्य र नेपाल विशेष सेवा सम्बन्धी अध्यादेश पेश गर्नुभएको हो। यसैगरी मन्त्री गुरुङले नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पनि पेश गर्नुभएको छ। यसअघि सदनको पहिलो बैठकमा दलका शीर्ष नेताले सम्बोधन गरेका थिए। यसैबीच प्रतिनिधि सभा बैठक चैत्र 22 गतेसम्मका लागि स्थगित भएको छ। सभामुख अर्जुन नरसिंह केसीले बैठक चैत 22 गते 11 बजे बस्ने गरी स्थगित गरिएको बताउनु भएको छ।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अहिलेलाई भने यो विश्राम।
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा,
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारवाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081538150 र 081535151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
बर्ड फ्लू रोग सम्बन्धी पशुपक्षी विकास निर्देशनालय सुर्खेतको सूचना।
हाल नेपालको झापा, मोरङ, सुनसरी र चितवन लगायत जिल्लाको कुखुराहरूमा बर्ड फ्लू रोग देखा परेको सन्दर्भमा सुर्खेत जिल्लाका पंक्षी पालक कृषकहरूले आफूले पालेका पंक्षीहरूलाई बर्ड फ्लूबाट बचाउन निम्न अनुसारका सावधानी अपनाउनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
पंक्षी फार्ममा अनावश्यक व्यक्ति र सवारी प्रवेश नगराउनु हुन।
फार्म परिसरभित्र प्रवेश गराउनै पर्ने भएमा निसंक्रमण गरेर मात्र फार्ममा प्रवेश गराउनु हुन।
एक फार्ममा काम गर्ने व्यक्ति अर्को फार्ममा नजानु हुन।
प्रयोग भइसकेको अन्डा राख्ने कागजको क्रेट पुनः प्रयोग नगर्नु हुन।
फार्म खोर प्रवेश गर्ने ढोकामा अनिवार्य रूपमा चुना लगायतका निसंक्रमण औषधि राखिएको फुटबाथ प्रयोग गर्नुहुन र प्रत्येक पटक प्रवेश गर्दा फुटबाथमा टेकेर वा स्प्रे गरेर मात्र फार्ममा प्रवेश गर्नुहुन।
खोरभित्र प्रवेश गर्दा छुट्टै बुट र एप्रोन प्रयोग गर्नुहुन।
खोरभित्र बाहिर दैनिक रूपमा निसंक्रमण गर्नुहुन।
पन्छी फर्म र मासु पसलमा काम गर्ने व्यक्तिहरूले पन्जा, मास्क लगाउने, नियमित हात धुने र स्वास्थ्य सम्बन्धी कुनै समस्या देखिएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहुन।
पंक्षी तथा पंक्षीजन्य उत्पादनको ओसार पोसार गर्दा अनिवार्य रूपमा भेटेरिनरी प्रमाणपत्र लिएर मात्र गर्नु गराउन हुन।
कुखुराको मासु र अन्डा राम्ररी पकाएर मात्र सेवन गरौँ।
पुनश्च अकस्मात धेरै संख्यामा पंक्षी कुखुरा बिरामी परेमा वा मरेमा तुरुन्त पशुपक्षी विकास निर्देशनालय सुर्खेत, पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेत र नजिकको स्थानीय तह पशु सेवा शाखामा सम्पर्क गरी जानकारी गराउँ।
थप जानकारीका लागि 9858065285 मा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। कर्णाली प्रदेश सरकार, पशुपन्छी विकास निर्देशनालय, कर्णाली प्रदेश, सुर्खेत।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोर्नी सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, इसिजी सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083522253 र मोबाइल नम्बर 9858056455।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाईंले सबैको मन छुने रेडियो, रेडियो भेरीका साथै दैलेखको रेडियो समावेशी र रेडियो मातृभूमि तथा जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि हामीलाई सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरो लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव कायमै रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले कर्णाली र सुदूरपश्चिम प्रदेशका हिमाली भूभागमा साधारणतया बदली रहने र बाँकी भूभागमा आंशिक बदली रहने बताइएको छ। आज दिउँसो सबै प्रदेशको हिमाली भूभाग लगायत कर्णाली, सुदूरपश्चिम, लुम्बिनी र गण्डकी प्रदेशका पहाडी भूभागमा साधारणतया बादल लाग्ने बताइएको छ। कर्णाली र गण्डकी प्रदेशका हिमाली भूभागका थोरै स्थान तथा बाँकी हिमाली र पहाडी भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। सबै प्रदेशका तराई भूभागमा केही स्थानहरूमा हावाहुरी चल्ने सम्भावना रहेको बताइएको छ। यस्तै आज राति कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा साधारणतया बदली हुने महाशाखाले जारी गरेको बुलेटिनमा उल्लेख गरिएको छ भने कर्णाली प्रदेशका हिमाली भूभागका एक दुई स्थानमा चट्याङसहित हल्का वर्षा र हिमपातको सम्भावना पनि रहेको छ। सबै प्रदेशका तराई भूभागका केही स्थानमा हावाहुरी चल्ने महाशाखाले जनाएको छ।
भेरी खबरमा अब खेल खबर। विभागीय टोली त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशले प्रधानमन्त्री कप पुरुष राष्ट्रिय लीग प्रतियोगितामा जित दर्ता गरेका छन्। जनकपुरमा भएको खेलमा आर्मीले मधेसलाई 6 विकेटले हराएको हो। यस्तै वीरगञ्जमा भएको अर्को खेलमा भने सुदूरपश्चिमले गण्डकी प्रदेशलाई 2 विकेटले हराएको छ। जितसँगै अपराजित यात्रा जारी राखेको आर्मी तालिकाको शीर्ष स्थानमा रहेको छ। जितका लागि पाएको 185 रनको लक्ष्य आर्मीले 29.2 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य पूरा गरेको हो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको मधेसले 48.3 ओभरमा सबै विकेटको क्षतिमा 184 रन बनाएको थियो। यस्तै सुदूरपश्चिमले वीरगञ्जमा जितका लागि पाएको 191 रनको लक्ष्य 32.2 ओभरमा 8 विकेटको क्षतिमा पूरा गरेको हो। यसअघि पहिले ब्याटिङ गरेको गण्डकी प्रदेशले निर्धारित ओभरमा सबै विकेटको क्षतिमा 190 रन बनाएको थियो। जितसँगै 5 खेल सकेको आर्मीले 9 अङ्क बनाएको छ भने दोस्रो स्थानमा उक्लिएको सुदूरपश्चिमको समान खेलबाट 8 अङ्क रहेको छ। पराजित मधेस 7 अङ्कसहित चौथो र 3 अङ्क बनाएको गण्डकी नवौं स्थानमा रहेका छन्।
इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबादले कोलकाता नाइट राइडर्सलाई पराजित गरेको छ। गैराती भएको खेलमा हैदराबादले कोलकातालाई 65 रनले हराएको हो। हैदराबादले दिएको 227 रनको विशाल लक्ष्य पाएको कोलकाताले 16 ओभरमा 161 रनमै सबै विकेट गुमाउन पुग्यो। कोलकाताका अङ्गक्रिस रघुवंशीले 52 रनको अर्धशतकीय पारी खेल्नुभयो भने हैदराबादका जयदेव उनादकटले 3 विकेट लिनुभयो। कोलकातामा टस हारेर ब्याटिङ गरेको हैदराबादले 8 विकेटको क्षतिमा 226 रनको विशाल योगफल बनाएको हो। हैदराबादका हेनरी क्लासनले 52, अभिषेक शर्माले 48 र ट्रेभिस हेडले 46 रन बनाउनुभयो भने कोलकाताका ब्लेसिङ मुजाराबानीले 4 विकेट लिनुभयो। हैदराबादको यो पहिलो जित हो भने कलकत्ता लगातार दोस्रो खेलमा पनि पराजित भएको छ। आज चेन्नई सुपर किङ्स र पन्जाब किङ्स खेल्दैछन्। यो खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे चेन्नईमा हुनेछ। पहिलो खेल गुमाएको चेन्नई पहिलो जितको खोजीमा रहेको छ भने पहिलो खेल जितेको पन्जाब किङ्स लगातार दोस्रो जित दर्ता गर्ने योजनामा छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबर सकियो। बिदा हुन गएलसम्मका मुख्य मुख्य खबर फेरि एकपटक।
कर्णाली प्रदेशमा गरिबीको दर 26%, राष्ट्रिय तथ्याङ्कभन्दा 6% बढी।
इन्सा विकको घटना भएको 27 दिनपछि अन्तिम संस्कार गरियो। दोषीलाई सजाय र निर्दोषलाई न्याय दिन 3 जना नाबालकका आफन्तको माग।
पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। सुर्खेतमा पेट्रोल प्रति लिटर 201 रुपियाँ पर्ने।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा हैदराबादले कोलकातालाई हरायो। आज पन्जाब र चेन्नई भिड्ने। हवस् त, अहिलेलाई बिहानको भेरी खबर सकियो। अहिले 8 बजेको भेरी हाइलाइट्समा फेरि भेट हुने नै छ। त्यति बेलासम्मका लागि समाचार कक्षका सबै सहकर्मीसँगै डिलु रावत र केशव ढकाल बिदा हुन्छौँ। ताजा समाचार र स्वस्थ मनोरञ्जनका लागि रेडियो भेरी सुन्दै गर्नुहोला। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 Rexy.